पाँचथरको दारिम्बा फुटबल क्लब इलामको माङसेबुङमा सञ्चालित 16औं संस्करणको पवित्रहाङ्मा गोल्डकप महिला फुटबल प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। सोमबार प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको खेलमा ओखलढुङ्गाको पद्मा स्पोर्ट्स क्लबलाई 2-0को सहज जित निकाल्दै दारिम्बा सेमिफाइनल प्रवेश गरेको हो। दारिम्बाको जितमा दुवै गोल वर्षा ओलीले गरिन्। खेलको 38औं मिनेटमा पहिलो गोल गरी टिमलाई अग्रता दिलाएकी ओलीले 59औं मिनेटमा दोस्रो गोल गर्दै 2-0को जित दिलाइन्। प्लेयर अफ the match समेत घोषित ओलीले नगद 3570 रुपियाँ प्राप्त गरिन्। मङ्गलबार इलामको जनता सेभेन स्पोर्ट्स क्लब र मोरङको बेलबारी फुटबल क्लबबीच प्रतिस्पर्धा हुने आयोजक आत्मपवित्र खेलकुद समिति अध्यक्ष मनकुमार आङबाङले जानकारी दिनुभयो। प्रतियोगिताका विजेता टिमले नगद 3,70,000 रुपियाँसहित ट्रफी एवं उपविजेता टिमले नगद 2,70,000 रुपियाँसहित ट्रफी पाउनेछन्। प्रतियोगिताको फाइनल फागुन 2 गते हुनेछ। स्थानीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन पत्नी पवित्रहाङ्मा सामाल लिङ्देनको 70औं जन्मोत्सवको अवसरमा सञ्चालित प्रतियोगितामा नेपाल र भारतका गरी 8 महिला टोलीको सहभागिता रहेको छ।